स्वर्गद्वारी बजारबाट तापा भन्ने हाम्रो पहिले पुर्खाहरूको जन्मस्थल तापा बेली ब्रिज भन्दो रहेछ।
हाम्रै छ।
बेली ब्रिज तापा, बेली ब्रिज भएर ईश्वरी बुवालाई भेट्न जाँदैछौँ। बाटो ठाडै ओह्रालो,
गाडी
एकदम जोखिमपूर्ण रहेछ है सानो बाटो।
ए बेली बाँदर।
अब बाटोमा हेरेर ब्रिज भनेको यस्तो रहेछ। यो बेली ब्रिज क्रस गरेर माडीपुर क्रस गरेर तापा हाम्रो पहिले हजुरबा जिजुबाहरू यहाँबाट जानुभएको अरे, त्यही ठाउँमा हामी जाँदैछौँ। कच्ची बाटो रहेछ, गाउँ चाहिँ त्यहाँ रहेछ, कच्ची बाटो रहेछ। यता स्वर्गद्वारी, यता अब तापा हाम्रो जिजुहरू यहीँबाट जानुभएको अरे। हामी तापातिर जाँदैछौँ। अब बाटो त घन्जाङ घुन्जुङ रहेछ, साह्रै उकालो रहेछ है बाटो, घन्जाङ घुन्जुङ घन्जाङ घुन्जुङ रहेछ। हामी हाम्रा जिजुहरू यहाँबाट बसाइसरेर
आज बसाइमा
प्युठानको पहिलेको धरमखानी गाविस वडा नम्बर 9 मा जानुभएको थियो भने अहिले मल्लारानी 3 पर्छ, त्यहाँ छौँ हामी।
कसले हान्छ कमार।
त्यहाँबाट पनि बसेर तराईमा आएका छौँ। यो पारिपट्टि देखिने फेरि भिङ्ग्री बजार हो, माथि स्वर्गद्वारी पऱ्यो।
मैले कति बेला आएको थियो म अब भिङ्ग्री।
त्यो ढलानमा चाहिँ उकालो छ है बाटो,
ल राख राख।
साह्रै उकालो रहेछ, बाटो ढलान त रहेछ, ठाउँ ठाउँमा कच्ची ढलान चलाउन सकिन्छ मलाई।
हो देख्नु हो कस्तो छन्।
जे भए पनि हाम्रा जिजुहरू कहाँबाट जानुभएको भन्ने ठाउँ हेर्न हामी जाँदैछौँ।
ढलाइ त गरे राम्रो छ यी बाटो त।
राम्रो छ।
एक दुई ठाउँ त्यो
फेरि आयो अब तलबाट आउन अप्ठ्यारो भएपछि ठाउँ समतल भूभाग रहेछ, राम्रो रहेछ ठाउँ त। बसेको ठाउँ रहेछ है। अब हामी समतल भूभागमा आएछौँ, तापा। अब हामी हाम्रो पहिले पुर्खाहरूको यहाँबाट बसेर जानुभएको अहिलेसम्म 45-46 वर्ष भयो यो ठाउँ देखि।
हाम्रा बुवाका ल अब हेरौँ दाजुभाइहरूले के गर्छन्। यता कहाँ
हामी दाजुभाइका घरतिर जाँदैछौँ। अब ईश्वरी प्रसाद भट्टराईको घर भनेर हामी अब हाम्रो एकजना बुवाको घरमा जाँदैछौँ। यता रहेछ घरहरू होला। नमस्कार नमस्कार। हाम्रो पहिलो पुरानो हाम्रा पुर्खाहरू गएको ठाउँमा आइसक्यौँ। आएर अब यहाँको चल्ता फुर्ता हाम्रो ईश्वरी बुवा भन्ने हुनुहुन्छ उहाँ, पहिलेदेखि पञ्चायतकालदेखि नै गर्नुभएको। बुवा चिन्नुभयो? म ऋषिरामको छोरा।
दाजुभाइ
हजुर, ढक्दिउँ, खुट्टा ल्याउनुहोस् ल।
यहाँबाट कोही भट्टराई बर्बोट
अच्छा, यो माझको होइन, यिनी सबै उनीहरू होइन। बुवा कति वर्षको हुनुभयो?
नपऱ्यो भने
बुवा हजुर कति वर्षको हुनुभयो?
100 साल।
100 सालको होइन? 100 भने 82 वर्ष हुनुभयो। ए
कुरा
दुईवटा होइन, दुईवटा छोरा चावडी छोरी।
दुईवटा हजुर, मेरो दुईवटा
हजुरको दुईवटा छोरा चावडी छोरी,
हजुर। जेठीका
जेठीका छोराको नाम भन्नु फेरि।
एउटा खिमप्रसाद भट्टराई हो, एउटा केशव राज भट्टराई हो।
हजुर हजुर, चावडी छोरी।
चार छोरी,
अनि अर्को जस्तै
हजुर आउनु भएन, खोजी नीति गरेँ।
कान्छीपट्टिका कति छोरा?
ऊ के
कान्छीपट्टिका कति छोरा? बस्नुहोस् आमा।
तिन भाइ छोरा,
3 भाइ छोरा।
छोरा नातिको बिहा थियो नि त,
को को रे?
तिन भाइ छोरा हो नि। एउटा जेठो छोराको नाम टिकाराम भट्टराई
बमप्रसाद अधिकारी,
टिकाराम भट्टराई,
हो।
अरू दाइहरू त जानुभएको थियो।
साइलो छोराको, यहाँको साइलो छोराको नाम रेखीराम भट्टराई हो।
आउन सक्नु भएन भन्ने कुरो भयो।
म जान सक्दैन, के गरौँ अब इष्टमित्र
एउटा कान्छो छोराको पदम भन्छन् क्या नाम
ए कान्छो
कोही बेला
कस्तो त्यो।
छोराको पदम भन्नाले त्यो वडा अध्यक्ष पदम त होइन?
म मलाई भेट्नु पुगेन त्यो मलाई भनेपछि म त्यही हो, मैले भन्ने सबै नाता
होइन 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 होइन, त्यो त वडा अध्यक्ष त मुन्तिर छ।
ए पदम भन्ने तल पसल
चित्त तपाईँको
त्यो पदम त्यो पनि
गर्नेवाला?
ठिक भने त्यसो हुनाले म आउन
हो हाम्रो, यहाँ हाम्रो छोरो पनि हो क्या।
ए
हामीले यता रोल्पासम्म पुगेर आएँ।
छोरीहरू कतिवटा कान्छीपट्टिका?
झुन्डाएर मारेको।
पाँचवटी हुन्, एउटी मोरी, चार बहिनी छन्।
एउटी बित्नुभयो। हजुर हजुर।
हाम्रो ऊ भन्ने हिँड्ने घुम्ने फिर्ने गरावासी हुन्थ्यो के र।
हो
अब हामीलाई त खोइ बुढो पनि घरको घरै, हामी पनि घरको घरै।
फेरि हाम्रो भट्टराईको सन्तान ऊ आफ्नै धुनमा व्यस्त।
आफ्नै धुनमा व्यस्त, आफ्नै धुनमा जे ल्याएछन् काम गर्ने, त्यही अनुसारको काम गर्ने, त्यही।
हजुर हजुर हजुर। नि त्यहाँसम्मको जग्गा सबै यता होइन, तिनी तलका घर देखे नि, तिनी घरसम्म होइन, अनि यता पनि हो, यता पनि यो बाटोको सबै होइन, अनि यिनी घर भएको सबै होइन, यो बान्नादेखि यता होइन।
हजुर, त्योदेखि यतापट्टि तलपट्टि नि, तल नि हो। हजुर, यता नि हो। हजुर हजुर, योदेखि तल।
ए तिमी कसको छोरो रे?
म टिकाराम भट्टराई।
टिकाराम भट्टराईको छोरा होइन। खुसी लाग्यो बाबु है त।
हजुर
बुवासित त प्युठान हस्पिटलमा पनि चिनजानी भएको थियो, एकचोटि हजुरआमालाई लगेर जानुभएको थियो।
हजुर हजुर, त्यही उतापट्टि छ।
खरेनहरू त्यता माथि होइन, यो बाटोदेखि यताको जग्गा होइन पुरै।
हजुर।
आउनुभयो चाहिँ रोल्पाबाट तिनी आउनुभयो भने यो बा हो, यो हो, यो यस्तो हो, यो यस्तो हो,
कागजपत्र चिनाइदिनु भयो।
मान्छे यो हो भनेर ठिकै छ भन्नु भनेपछि के थियो कुन्नी, बिहा थियो के थियो अनि बुढाले सुन्नुभयो।
हजुर। ल हुन्छ, देउखुरीतिर आउँदा पस्नु।
खाना खाएर जानु होला के?
खाना खायौँ। यो तापको जग्गा पुरा।